नमस्कार, हरिओम। आदरणीय सज्जनवृन्द, पुनश्च आज हजुरहरूलाई मैले हस्तरेखा विज्ञानको तेस्रो भाग लिएर आइसकेको छु। दोस्रो भागमा मैले हजुरहरूलाई हातहरूको प्रकारको बारेमा व्याख्या गरेँ, 7 प्रकारको हातको बारेमा व्याख्या गरेको थिएँ, हजुरहरूले सुन्नुभयो। अब हस्तविज्ञानको यो अध्ययनको क्रममा हामीले हाम्रा हातहरूलाई 3 भागमा विभाजन गरेर अध्ययन गर्नुपर्दछ। हजुरहरूले पनि आफ्नो आफ्नो हातलाई 3 भागमा विभाजन गरिबक्सोस्। पहिलो भाग यो औँलाहरूभन्दा मास्तिरका भाग, जस्ट औँलाको फेदभन्दा माथिरका मात्र औँलाहरूको अध्ययन हुन्छ। दोस्रो भाग चाहिँ यो औँलादेखि लिएर यो औँलाका फेददेखि लिएर यो औँलो यो बिचतिरसम्म हैन, यो बिचतिरसम्मको भागलाई दोस्रो भाग भनेर व्याख्या गरिन्छ भने तेस्रो भाग भनेको चाहिँ यो पुरै हत्केलादेखि लिएर यो नारीसम्म तेस्रो भाग। पहिलो भागमा औँलाहरू पर्दछन्। हामीहरूले औँलाहरूको अध्ययन गरेर हामीले मान्छेको बौद्धिक स्तरको विवेचना गर्नुपर्दछ। को मान्छे कस्तो विचारको छ, कस्तो सिद्धान्त बोक्दछ र उसमा हुने वाक्चतुरतादेखि लिएर बुद्धिविलासका कुराहरू हामीले औँलाको माथिल्लो भागबाट अध्ययन गर्छौँ। उसका यी औँलामा भएका रेखाहरू र यसका आकार प्रकार, यसका मोटाइ गोलाइ हैन, यी सबै कुराहरू हेरेर हामीले उसको बौद्धिक स्तरको हामीले विवेचना गर्दछौँ। त्यसपछि दोस्रो भाग हामीले जो यो औँलाका आधारहरू, बेसहरू छन् र यो जुन बिचको लाइनभन्दा माथितिरको लाइन जसलाई दोस्रो भाग भनेर भनिन्छ, मध्य भाग, यो मध्य भागको हामीले जब अध्ययन गर्दछौँ यहाँबाट हामीले मान्छेको सम्पत्तिको विवेचना गर्दछौँ। उसले गर्ने काम, उसका बन्द व्यापारहरू, उसका दैनिक जीवनहरू, उसले आर्थिक क्षेत्रमा के कस्ता प्रकारका चाहिँ नि उन्नति, अवनति, प्रगति, उन्नति यी आदिहरू, उसले चाहिँ नि सफलता असफलता, यो सबै हामीले उसका यी बिचका औँलाका बिच के अरे हातका बिच भागमा भएका रेखाहरूबाट हामीले अध्ययन गर्दछौँ भने सबैभन्दा फेद भनेको यो हातको यो पुछारको भाग अनि यो चाहिँ नि नारीसम्मका यी रेखाहरू छन्। यो तेस्रो भाग चाहिँ यो सबैभन्दा तलको भाग हो। यहाँ हामीले त्यो मान्छेको मनोरञ्जनको पक्ष कस्तो छ, नाचगान उसले चाहिँ नि नाचगानदेखि लिएर साहित्य सङ्गीत कलासँग उसको चाहिँ नि कस्तो खालको चाहिँ नि अभिरुचि छ, अनि जीवनलाई उसले कसरी चाहिँ नि यापन गर्दछ, रोमान्टिक तरिकाबाट गर्छ कि अथवा उसको जीवनको सुखको मापन चाहिँ हामीले पुछारतिरका रेखाहरूको अध्ययनबाट हामीले गर्दछौँ। अब यसरी हातलाई 3 भागमा विभाजन गरिसकेपछि अब हाम्रो अध्ययनको विषय रहन्छ औँलाहरूको अध्ययन। अब मैले हजुरहरूलाई यो भिडियोमा औँलाहरूको अध्ययनको भिडियो बनाएँ भने धेरै लामो हुन्छ है। अब जस्तो औँलाको एक एक गरिकन विवेचना गर्नुपर्छ नि त। अब जसको औँलाहरूको अग्रभाग चाहिँ सूक्ष्म छ अथवा पातलिँदै गएको छ भने त्यो मान्छे मेधावी हुन्छ। जसको औँला चाहिँ च्याप्टो परेको छ त्यस्ता मान्छेहरू, औँला च्याप्टा भएका मान्छेहरू आजीविकाका लागि नोकरीको चाहिँ गर्नुपर्ने हुनसक्छ हैन। यसरी भनौँ न यी औँलाका प्रकारबाट मापन हुन्छ। यो लामो हुन्छ। म हजुरहरूलाई यो चौथो पार्टमा बताउँछु। जस्तै चाहिँ यो चोरी औँलाभन्दा माझी औँला लामो भयो भने हैन त्यो व्यक्ति चाहिँ हैन के अरे सर यो चोरी औँला चाहिँ माझी औँलाभन्दा लामो भयो भने त्यो मान्छे जिद्दी हुन्छ, जिद्दी मात्रै होइन त्यो मान्छे बौलासम्म हुनसक्छ भनेर बताएको छ। त्यसै गरिकन अब चोरी औँला छ नि, चोरी औँला र यो साइली औँला बरोबरी हुनुपर्छ। इनकेस बरोबरी भएन भने, बरोबरी भयो भने धेरै राम्रो, इनकेस बरोबरी भएन चोरी औँलाभन्दा यो चाहिँ नि साइली औँला लामो भयो भने चाहिँ त्यो मान्छे यशस्वी हुन्छ अनि त्यो मान्छे बडो आशावादीवाला मान्छे हुन्छ। एक एक गरिकन म बताउँछु। दोस्रो मतलब यो चौथो भिडियोमा म हजुरहरूलाई लिएर आउँछु। हजुरहरूले कृपया यो भिडियोलाई सेयर गरेर यो पेजलाई फलो पनि गरिदिनु होला। अबको भिडियो आउनेवाला भिडियो अलिकति लामो हुन्छ है, किनभने औँलाको धेरै नै सघन व्याख्या गर्नुपर्ने हुन्छ। हजुरहरूले कृपया झर्को नमानिकन सुनेर नोट पनि गर्दै जानुभयो भने आफ्नो हात आफैले हेर्न सक्नुहुन्छ। हरिओम।